भन्दा एजुकेटेड छु, शेरबहादुर भन्दा एजुकेटेड छु।
करप्सन बन्द हुनु पर्यो।
भ्रष्ट सरकार चाहिँदैन।
दर्शकवृन्द, माइती घरबाट राष्ट्रिय गान गाएर जेनजी पुस्ताले आन्दोलनको घोषणा गरेका छन्। देख्न सक्नुहुन्छ, भ्रष्टाचार विरोधी प्लेकार्डहरू बोकेका छन्। विशेष गरी नेता र तिनका सन्ततिहरूको जीवनस्तर र आम नागरिकको छोराछोरीको जीवनस्तरको तुलना गर्दै वास्तवमा अहिलेको नयाँ पुस्ताले भ्रष्टाचार विरोधी आन्दोलनलाई सुरुवात गरेको छ माइती घरबाट।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
Say no to corruption भन्न लागेको हामी।
तर कुरा के हो भन्दाखेरि अहिले चाहिँ सामाजिक सञ्जाल सरकारले बन्द गरिएको छ। नियमन गर्न ठिक हो, तर नियन्त्रण गरेर जनतालाई फेरि राणा शासनतिर लिन यो एकदमै निन्दनीय छ। यसको हामी चाहिँ घोर आपत्ति जनाउन चाहन्छौँ।
अब सामाजिक सञ्जाल पनि बन्द भइसक्यो। कतिपय तपाईँहरूले उठाएका भ्रष्टाचारको विषयमा नेताहरूले खिसीटिउरी गरिरहेका छन्।
त्यसैले हाम्रो वाक स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भनेर, त्यही त हाम्रो वाक स्वतन्त्रता चाहिँ सुनिश्चित हुनुपर्छ। जुन लोकतन्त्रले, जुन संविधानले हामीलाई दिएको छ संवैधानिक हक अधिकारहरू, जुन मानव अधिकारहरू, जुन हाम्रा के अरे जन्मसिद्ध अधिकारहरू, ती अधिकारलाई हनन गरेको छ सरकारले। त्यसकारण हामी यसको विरुद्धमा चाहिँ प्रोटेस्ट गर्न आइरहेका छौँ।
शुभ नाम सरको?
दीपक देवकोटा।
भ्रष्टाचारको विरुद्धमा नयाँ पुस्ताले, भर्खरका पुस्ताहरूले माइती घरबाट आवाज बुलन्द गरेका छन्। नमस्कार, म कृष्ण कटेल। राष्ट्रिय गानको सुरुवात गरेर किन सडकमा तपाईँहरू?
अमृता, हामी करप्सनको अगेन्स्टमा र सोसियल मिडिया ब्यानको अगेन्स्टमा आएको छौँ। जुन यो करप्सन संस्थागत भइराखेको छ, हामी त्यसको अगेन्स्टमा आवाज उठाउन आएको छौँ। हाम्रो फ्यामिलीले हाम्रो जेनेरेसन्सदेखि पे गरेको ट्याक्स मनी कहाँ गयो त, त्यसको लागि हामी क्वेसन गर्न आएका छौँ।
कहिलेसम्म आन्दोलन? आज मात्रै हो कि फेरि हुन्छ तपाईँहरूको?
वेल, आन्दोलन has many roots and many layers. हामीले आवाज उठाउनको लागि आज सुरु गरेका छौँ। This might change the form, but we will be continuing this movement.
हजुर, यसमा तपाईँहरूको कसको साथ छ?
Gen Z, we are not affiliated with any group. We are not with any Rajabadi. We are not with the Durga Prasai or any propaganda people. We are here, Gen Z, हामी इन्डिभिजुअली आएका छौँ। We are just स्वतन्त्र युवाहरू हौँ। We are not associated with any party, anything. हाम्रो होला आफ्नो व्यक्तिगत पार्टीप्रति आस्था होला, कोही कङ्ग्रेसमा आस्था राख्नुहुन्छ होला, कोही विवेकशीलको आस्था राख्नुहुन्छ होला, तर आज हामी यहाँ सडकमा सबै राजनीतिक आस्थालाई छोडेर अनि आएका छौँ।
नेतृत्व को छ तपाईँहरूको? संयोजक को छ?
We all are the leaders. We all are the leaders. Gen Z जो युवामा आज सडकमा हुनुहुन्छ, उहाँहरू सबैजना लिडर हो।
हो, नेतृत्व अथवा संयोजक बिनाको आन्दोलन कुनै पनि बेला दायाँ बायाँ हुनसक्छ अथवा तहस नहस हुनसक्छ भन्नेमा कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
हामीहरू जसले कोर टिममा बसेर बिहाइन्ड the back यसको लागि प्रिपरेसनमा काम गरिरहेछौँ, हामीहरू त्यसप्रति सचेत छौँ र हाम्रो पुरा फोकस नै यसलाई पिसफुल बनाउनको लागि हाम्रो फोकस छ। So we are trying our best.
गन्तव्य कहाँसम्म तपाईँहरूको के हो, निष्कर्ष कहाँ पुग्छ?
Well, we are done. जसरी हाम्रो देश चलिराखेको छ, we are fed up with that. So obviously देशमा एउटा गरी खाने, काम गरेर बस्ने वातावरण मिलोस्, that's our end goal.
हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, बिस्तारै बिस्तारै जेनजी पुस्ताको बाक्लो उपस्थिति हुन थालिसकेको छ।
मेरो Sonika Tamang.
किन सडकमा आउनुभयो?
Say no to corruption भन्न लागेको हामी।
हजुर,
अनि हाम्रो यहाँ सोसियल मिडिया सबै बन्द भयो, अब कसैको अनलाइन बिजनेसहरू पनि अब सबै उता डामाडोल भयो, त्यही कुराहरू भन्न आएको।
यसको विरुद्धमा हुनुहुन्छ। सरकार सचिनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, तपाईँहरू जस्तो भर्खरको युवाहरूको भविष्य सुनिश्चित हुनु पर्यो, होइन?
हजुर, सचिन पर्यो, नियन्त्रण गर्नु पर्यो, कायम गर्नु पर्यो, सुनिश्चित हुनु पर्यो।
हजुरको नाम के हो म्याम? के भन्न चाहनुहुन्छ?
Say no to corruption, Gen Z.
Say no to corruption भन्न।
एकदमै। हजुरको नाम भनिदिनु त।
Anjali Mahat.
किन सडकमा तपाईँ?
त्यही हो, म पनि से नो टु करप्सन।
पक्कै पनि नयाँ पुस्ताहरू दर्शकवृन्द भविष्यको अन्यल छ।
सरकार सुर्दिन्छ भनेर हुँदैन क्या। हजुर जस्तो यो भिडियोहरू बनाउने पत्रकारिताहरूले पनि आवाज उठाउनु पऱ्यो क्या। हामीहरू जस्ताले मात्र होइन, अरू जनताले पनि गरेर हजुरसँगैका मान्छेहरू अहिले खाडीमा छन्। यही देशले गर्दा कस्तो कस्तो देशहरू कस्तो भइसक्यो, हाम्रो देश अहिलेसम्म यस्तै छ। हामीहरूले त हाम्रो बाउ आमाहरू कस्तो पाराले बाँचिराख्नु भएको छ, हामीहरू कस्तो तरिकाले उ गरिरहेछौँ, अनि भ्रष्टाचारले कता कता पुगिसक्यो देश, अनि कहाँको देश कहाँ पुगिसक्यो हामीहरूको देश।
एकदमै। हस्, धन्यवाद।
अनि।
दर्शकवृन्द, युवाहरूको आवाजलाई दबाउन कसले सक्छ? यति बेला देखिरहनु भएको छ देशमा विकासको सुशासनको उद्घोष गर्नुपर्ने सरकारले विभिन्न सामाजिक सञ्जालहरू लगायत जनता नयाँ पुस्ताहरूले उदाउने जुर्मुराउने, अङ्कुराउने, फुल्ने फल्ने साइटहरू अथवा सामाजिक मिडियाहरू, सोसल साइटहरू, सोसल मिडियाहरू बन्द गरिएको छ। भ्रष्टाचार मौलाइरहेको छ, त्यसको विरुद्धमा सडकमा जनताहरू यसरी उत्रिएका छन्, भर्खरका युवाहरू।
हामी सेन्ट जेभियर्सबाट।
हो, कलेजबाट जुन घर फर्किनुपर्ने, खाना खानुपर्ने, रेस्ट गर्नुपर्ने समय होला, तर तपाईँ सडकमा हुनुहुन्छ। किन सडकमा हुनुहुन्छ तपाईँहरू?
त्यही हामी राम्रै होस् भन्नलाई आएको हो यता। हामी कलेज सिधाएर आएको भर्खरै।
हजुर,
त्यही अब देशलाई हुन्छ नि अलि राम्रो ठाउँमा जाओस् भनेर त्यही सपोर्ट गर्नलाई हो, करप्सन एन्ड होस् त्यही हो। अब हाम्रो हजुर एकदम
त्यस्तो छ करप्सन देशमा, त्यो अनुभूति गर्नुभएको छ?
अब त्यसै फिल हुन्छ। अब हामीसँग पढेको साथीहरू पनि प्रायः जस्तो सबै विदेशमै छ होइन।
हो,
अनि अहिले अब झन् सिचुएसनै कस्तो भइदियो भन्दाखेरि सोसल मिडिया ब्यान्ड भइदियो, अब उनीहरूले बोल्न पनि पाएन हामीसँग, त्यही हो।
एकदमै। नमस्ते बहिनी, हजुरको नाम चाहिँ?
हजुर नमस्ते, मेरो नाम चाहिँ रेबिका तामाङ हो।
अनि किन सडकमा भर्खरको पुस्ताहरू तपाईँहरू?
किनभने हामी चाहिँ एन्ड the corruption भन्ने आवाज उठाउँदैछौँ होइन दाइ, यो करप्सन चाहिँ बन्द हुनु पर्यो है।
त्यस्तो छ, सहन नसक्ने करप्सन छ नेपालमा।
हजुर एकदम हामीलाई लुटेको छ सरकारले ट्याक्समा, जस्तै ट्याक्सहरू हामीले धेरै धेरै पे गरेको छौँ, तर डेभलपमेन्टको कुराहरू हामीले त्यो कमी देखेको छौँ दाइ, हो कि हो?
केही इक्जाम्पल दिनुहोस् त, केही इक्जाम्पल दिन सक्नुहुन्छ?
त्यही हो हाम्रो मेन फोकस चाहिँ end the corruption, social media अब आउनु पर्यो, फेरि एक्सपोज गर्नु पर्यो, सुन्नु पर्यो।
सरकारले सुन्छ, सरकारले सुन्छ, आवाज बन्द गरिसक्यो, सोसल साइटहरू बन्द भइसके।
हजुर अब चाहिँ सोसल मिडिया फेरि अन गर्नु पर्यो, फेरि रेजिस्टर गरेर अब फेरि सोसल मिडिया अन गर्नु पर्यो।
एकदमै। के भन्नुहुन्छ सडकबाट सरकारलाई तपाईँ, के भन्न चाहनुहुन्छ?
के गर्छु भने अब करप्सन म के भन्न चाहन्छु भने चाहिँ अब हाम्रो आवाज, हाम्रो जे आवाज छ त्यो हाम्रो बोली सुन्नु पर्यो। हाम्रो यो हामी के किन यो गरिरहेको छौँ त्यसको अब्जेक्टिभ बुझेर चाहिँ हाम्रो कुरा सुन्नु पर्यो है।
हस्, thank you so much.
हस्, thank.
दर्शकवृन्द, युवाहरू, भर्खरका पुस्ताहरू यति बेला सडकमा हुनुहुन्छ, युवाहरूको सहभागिता छ र अब बढ्ने क्रममा हुनुहुन्छ उहाँहरू। के को लागि सडकमा छन् भर्खरका युवाहरू, युवा पुस्ताहरू के को लागि सडकमा आइरहनु भएको छ? बिस्तारै बिस्तारै यो बढ्ने क्रममा छ। 9 बजेदेखि प्रारम्भ भएको यो हामी मुभमेन्टमा रहेका छौँ। भाइ नमस्ते, हजुरको नाम चाहिँ?
गरौँ न चक्रबहादुर बुढाथोकी।
के को लागि सडकमा तपाईँ, के को लागि सडकमा तपाईँ चाहिँ?
हजुर देख्नुभएको छैन, देश लुटेर खाएको छन् उसको नेताहरूको विरुद्ध हामीहरूले आवाज उठाएको आज जेनजी पुस्ताले। अब आवाज उठाउँछ, अब चुप लाएर बस्दैन।
भ्रष्टाचार एकदम पक्कै पनि।
नारा हजुर भ्रष्टाचार विरुद्ध।
भ्रष्ट सरकार चाहिँदैन।
के हो यार, यस्तो गरेर हुन्छ?
असन्तुष्टि।
के हो आक्रोश, के हो जनता?
के हो हाम्रो भनेको एग्रेसिभ होइन। अहिले चाहिँ जेनजी पुस्ता किन चिच्याइयो? विश्वभरिका देशहरूमा चाहिँ जेनजी पुस्ता जागिसक्यो। अब हाम्रो जस्तो एउटा स्मल कन्ट्रीमा पनि अब जेनजी पुस्ता जाग्छ। यो भ्रष्टाचार सरकारलाई अन्त्य गर्नको लागि हामी अब युवाहरू आइसकेका छौँ सडकमा। अब हामी सडकमा मात्र बसेर हुँदैन, हामी अब सदनसम्म पनि यो आवाज पुर्याउन तत्पर छौँ भन्ने हामी कुराहरू राखिराखेका छौँ।
अहिलेको युवाले होइन खास भ्रष्टाचारको कुरा यो गरिरहँदाखेरि छिटो अब पालो आउला नि त, तपाईँ परिपक्व हुँदै हुनुहुन्छ।
पालो होइन, हामी त परिपक्व, अहिले ब्याचलर लेभल, डिग्री लेभल पढ्ने व्यक्तिहरू परिपक्व छौँ।
जेनजी पुस्ता अथवा अहिलेको 13-14 वर्षदेखि 28 वर्षसम्मका भर्खरका युवा, नेपालको भविष्य निर्धारण गर्ने युवाहरूले आन्दोलनको घोषणा गरेका छन्। माइती घरबाट आन्दोलनको घोषणा गरेका छन्। दृश्यमा देखिरहनु भएको छ, विद्यार्थीहरू आएका छन्, कलेजको ड्रेसमा आएका छन्, सडकमा आएका छन्, आफ्नो हातमा विभिन्न किसिमका प्लेकार्डहरू छन् जहाँ भ्रष्टाचार विरोधी प्लेकार्डहरू रहेका छन्। आफ्नो भविष्य बिक्रीमा छैन, आफ्नो भविष्य चाहिँ डामाडोल नहोस् भनेर सरकारलाई खबरदारी गरिरहेका छन्। यो सुरुवात हो। अहिले जमघट हुने क्रममा सुरुवातीको दृश्यहरू देखिरहनु भएको छ। यति बेला सडकमा विद्यार्थीदेखि लिएर भर्खरका युवाहरूको सहभागिता देख्न सक्नुहुन्छ।
We are the movement. We are the movement. सरकार तिम्रो पाराले।
दुःख पायो युवाले, सरकार तेरो पाराले।
सो अब भ्रष्ट नेता चाहिँदैन, आवाज खोज्न पाइँदैन।
भर्खरै मात्र जेनजी पुस्ताले राष्ट्रिय गानको सुरुवात गरेर राष्ट्रिय गानबाट आफ्नो मुभमेन्टको, आफ्नो आन्दोलनको घोषणा गरेको छ। हामी प्लेकार्डमा देखिरहेका छौँ, आफ्नो भविष्य बिक्रीमा छैन, आफ्नो भविष्य सुनिश्चित गर्नुपर्ने र भ्रष्टाचार विरोधी एउटा प्लेकार्डसहित विभिन्न किसिमको मागसहित यो पुस्ताहरू सडकमा आउनुभएको छ। विभिन्न नाराबाजीको क्रम सुरुवात भएको छ। जेनजी पुस्ता अर्थात् अहिलेका किशोरावस्थाहरूको उपस्थिति बाक्लो हुने अवस्थामा छ। यहाँ दृश्यमा देखिरहनु भएको छ माइतीघर मण्डलाबाट विभिन्न प्लेकार्डमा स्कुले ड्रेसमै, कलेजको ड्रेसमै पनि कतिपय विद्यार्थीहरू सडकमा आउनु भएको छ।
हेलो एभ्रिवान, आज यो प्रोटेस्टमा हाम्रो एउटा we have a duty, let's stay peaceful. हजुरको वरपर कोही इन्फ्लुएन्सर्सहरू पनि घुसपेट हुनसक्छ, सो जस्ट बी केयरफुल र प्लिज हामीहरू let's just show the leaders कि when Gen Z comes in road, we can do it in a civilized manner, we can do it peacefully and we can put our words एकदम पिसफुली नै। सो जस्ट मेक स्योर आफ्नो वरपर साथीहरूलाई पनि याद गर्नु होला, घुसपेट नहोस् भन्ने कुरामा चाहिँ let's be very careful है।